हैन। हामीले इन्ट्रेस्ट रेट करिडर, पोलिसी रेटहरू ल्याएका छौँ, तिनै रेटलाई टेकेर सबै बजारले व्यवहार गर्ने हो भने यो हुनै नसक्ने विषय चाहिँ होइन। तर अब बजारलाई स्वतन्त्र छोड्दा छोड्दै अब ट्र्याकभन्दा बाहिर हामी जब जान्छौँ, अघिकै मेरो उदाहरणमा सडकमा गाडी गुडाउँदा गुडाउँदै साइडतिर हामी लाग्छौँ भने त्यो साइडमा ल्याउनलाई चाहिँ यो पर्दो रहेछ। र मलाई लाग्छ यो मार्केट अलिक मेच्योर नभएर पनि होला जस्तो पनि लाग्छ। ग्रेजुअली मैले अगाडि अगाडिका वर्षहरूभन्दा अहिले धेरै रेट स्टेबल भइरहेको म पाउँछु हैन। भोलि यसलाई अझै मिलाउँदै जान हामी सक्छौँ, जसले गर्दा इन्टरभेन्सन नगरिकनै पोलिसी रेटलाई टेकेर नै बजार चाहिँ बस्न सक्छ। अहिले हेर्नु भने कोरिडोरभित्रै तपाईँले इन्टरब्याङ्क रेट पाउनुहुन्छ साउनको केही हप्ता बाहेक सधैँभरि। त्यसले गर्दा ब्याङ्कलाई हामीले छोडेका छौँ, नछोडेका त होइन, यति नै देऊ यति नै ल्याऊ भन्ने त छैन। तर चाहिँ केही न केही अब हाम्रो जस्तो मार्केटमा, हाम्रो जस्तो अलिक म्याचुरिटी नभएको ठाउँमा चाहिँ, मार्केट म्याच्योर नभएको ठाउँमा चाहिँ आउँछन् यस्ता कुरा। सँगसँगै अब सरकार सम्बन्धित अदर केही स्टेक होल्डरहरूले, अरू स्टेक होल्डरको रिक्वेस्ट पनि थियो त्यसमा, फेरि चाहिँ होइन यो त रोक्नै उपयुक्त हो भनिसकेपछि हामीले रोक्यौँ। जे भयो मैले सरस्वती हेर्दा त राम्रो भएको छ। हिजो हामीले बारम्बार भनिराख्दा पनि त्यो खालका चिजहरू कतिपय स्टेक होल्डरबाट जबरजस्ती चाहिँ निर्णय हुन्थे, आउँथे। अब अहिले सरकार, पोलिटिकल सिस्टम आफै यसको ब्याकिङ यो ल्याउनु हुँदैन भनेर राखेर ल्याइदिँदाखेरि त हामीले चाहेकै कुरो भइरहेछ। त्यो सर्कुलर एज सच हिजो गरेर आज रिभोक गर्नु पर्दाखेरि जुन नराम्रो स्थिति देखिए पनि समग्र सिस्टमलाई राम्रो काम भएको छ, यहाँहरूले पोजिटिभली लिइदिनुहुन्छ भन्ने मलाई अनुरोध छ। राष्ट्र ब्याङ्क धितोपत्र बजारको नियामक होइन, हामी त्यतातिरको नियमन सम्बन्धित निकायले नै गरेको, सशक्त रूपमा गरेको हेर्न चाहन्छौँ। हामी यता ब्याङ्किङ क्षेत्रतिरको नियामक भएकोले ब्याङ्किङ क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले नै हाम्रा नीतिहरू आउने हुन्। यहाँले चाहिँ अब हामीले गत पोलिसी मार्फत 4 करोड र 12 करोडको व्यवस्था गरिराख्दा त्यसले बजारलाई असर पार्यो कि मान्छेहरूको कुरा त्यस्तो छ भनिराख्नु भएको छ। त्यो सन्दर्भमा चाहिँ मेरो भनाइ के हो भने हामीले यो सेयर बजार भन्ने चिज चाहिँ अत्यन्तै संवेदनशील, अत्यन्तै सेन्सिटिभ विषय हो भन्ने बुझेका छौँ। यहाँहरूले हेर्नुभयो भने गत साल हामीले 65 लोन टु भ्यालु 65बाट 70 बनाइराख्दाखेरि मार्केट क्यापिटलाइजेसन चाहिँ 1800 पनि नभएको बेला हो, 18 खर्ब पनि नभएको बेला हो। जबकि हामीले यो पोलिसी ल्याइराख्दा 40 खर्ब नाघिसकेका थियो। सरसर्ती हेर्नुभयो भनेदेखि त्यो तथ्याङ्कले के डिमान्ड गर्छ भने त्यो 70% छुनु पर्थ्यो। तर हामी चाहिँ त्यहाँ यो अत्यन्तै सेन्सिटिभ ठाउँ भएकोले यो त्यतातिर नजाउँ भनेर हामीले छोएनौँ। हामीले त्यो सेन्सिटिभिटी बुझेरै के त भन्दा यसले चाहिँ मार्केटलाई असर गर्दैन। अब यहाँ अहिले 4-5 जनालाई मात्रै 1 अरबभन्दा माथि लोन लिनुभएको छ, भोलि हामीले यो खुलै छोड्यौँ भने यो प्रथा बढ्दै जान्छ। एउटा अरू जेन्युन एउटा उत्पादनको लागि, कृषिको लागि, एउटा सानो स्टार्टअप्स गर्नेको लागि पैसा नपाउने अवस्था जुन अहिले हामी अलमोस्ट चाहिँ फेस गरिरहेछौँ, गाह्रो भइरहेछ, त्यो स्थिति थप चाहिँ जटिल हुन सक्छ। त्यसले गर्दा यसलाई चाहिँ क्रमशः हामीले ठाउँमा ल्याउनुपर्छ है, र यसको असर चाहिँ त्यता पर्दैन पनि भन्ने हिसाबले हामीले 4 र 12 अर्थात् वित्तीय सिस्टम, फाइनेन्सियल सिस्टम, ब्याङ्किङ सिस्टमभित्र भएको रिसोर्सेसहरूको परिचालन गर्दा धेरै रकम एकै ठाउँमा नजाओस् है भन्ने हिसाबले त्यो नीति ल्याइएको हो। एउटा असल नियतले समग्र वित्तीय प्रणालीको चाहिँ स्रोत साधनहरूलाई सही किसिमले परिचालन गर्ने अभिप्रायले ल्याइएको हो। हामीले त्यो ल्याइराख्दा कहीँ कतै पनि कुनै मनको कुनै कुनामा पनि सेयर बजार अथवा त्यहाँको इन्डेक्स त्यसप्रति धारणा राखेर ल्याएको होइन। भला अब केही व्यक्तिहरू जो चाहिँ अलिकति ठुलो कारोबार गर्न चाहनुहुन्थ्यो, 12 करोडभन्दा बेसीको एक्सपोजर लोनै लिएर कारोबार गर्न चाहनुहुन्थ्यो, उहाँहरूलाई केही असर परेकोले यसलाई इस्यु बनाउनु भयो होला। तर यो सँगसँगै हामीले के गर्न खोजिरहेछौँ त भन्दा साना लगानीकर्ताहरूले पनि भोलि पाउन सक्ने खालको हामी अध्ययन गरिरहेछौँ, जसले गर्दा साना साना लोनहरू जान सक्ने अवसरहरू त्यहाँ प्राप्त हुन्छ।